सबैजनालाई नमस्कार। मैले चाहिँ आज हजुरहरूलाई गोदावरीमा स्थित मुक्तिनाथ मन्दिरको दर्शन गर्न लिएर जाँदैछु। यहाँ जानको लागि चाहिँ हामी सातो बाटोबाट जानुपर्छ। सातो बाटो हुँदै गइसकेपछि हामी गोदावरी मन्दिर नपुग्दै बिच बाटोबाट पश्चिमतिर लागेर जानुपर्छ। यो ठाउँमा म पनि पहिलोचोटि गएको हो। अति नै रमाइलो र सुन्दर रहेछ। गेटबाट भित्र छिर्ने बित्तिकै तलतिर साइडमा भगवान शिवजीको मूर्ति रहेछ र वरिपरि पानीको फुवाराले राख्नुभएको बाबा चाहिँ एकदमै रमाइलो रहेछ। यो हिउँदमा यो दृश्य अति नै सुन्दर, अति नै रमणीय हेरिरहेको जस्तो झुइसो पानी छोइरहेको जस्तो रहेछ। यो पानी कहिल्यै पनि बन्द हुँदैन। साइडमा भगवान शिवजीको मन्दिर पनि छ।
अझै उता जान्छ। सबै आउने भएन, अझै उता जान्छ, उता मन्दिरपट्टि अझै।
हेर्नुहोस् त कति रमाइलो र कति कति आनन्द आउँछ त त्यहाँबाट हामीले निस्केर हिँड्नै लाग्यौँ। त्यसपछि तलतिर साइडमा चाहिँ गङ्गा जलस्रोतको 108वटा धाराहरू रहेछ। पाँच पाँचवटा झर्नाहरू धारामा चाहिँ मान्छे यो हिउँदको धाराको पानी चाहिँ यति चिसो रहेछ कि हामी नुहाउँदा शीतल यो ठाउँमा पनि नुहाउँदा शान्त
मलाई अझै देख्नु भयो थाहा। तपाईँ अब उता जान्छ, उहाँ जान्छ। मजाले।
मन्दिर जानको